भन्नुहोस् त।
मिठो नलागे।
अस्ति पिकनिकको बेलामा धेरै खाने मन लागेको थियो नि, धेरै भोक लागेको थियो कि लागेको थिएन? लागेको थियो। खाने कि नै? आज भात खाने कि नै? कति?
आज पनि पिकनिकै हो।
हो?
धेरै कि थोरै?
कति खान्छ यो पनि?
धेरै पनि, धेरै हुन्छ क्या।
एक मन चामलको खान्छ है? एक मन चामलको खाल्लाई त। त्यहाँदेखि छुट्टै एक मन चामल पकाइदिउँला है। है?
मिठो तरिकाले है।
थालैभरि हालिदिन्छु अनि खाने है, राम्रोसँग है। मिठो गरी खानु है। अनि अरू क्या छ त अनि घर? अब त्यो तिम्रो घर कहाँनिर छ?
मिले।
तिमीले? कता हो तिमीले भने? मेल्या? मेल्या छ, मेल्या? अनि मेल्या भने कति टाढो छ स्कुलबाट?
धेरै छ, 1 घन्टा लाग्छ होला।
हो, लिम्का हो? के के खुवाउँछौ?
भात, मासु, दाल।
भात, मासु, दाल खुवाउने। ल, एकचोटि एउटा गीत गाइदेऊ त।
गाउन आउँदैन।
आउँदैन। नाच्न आउँछ?
आउँछ।
नाच्न आउँछ? खोलिदेऊ त। नाच्न पनि आउँदैन। दालको हालखबर के छ खास? ढाडे?
सबै ठिकै छ। कस्तो राम्रो राम्रो छ।
मिठो छ दाल। दालमा ढुङ्गा कम छन् कि धेरै छन्?
धेरै धेरै, हिसाब गर्न नसकिने।
यो दालमा धेरै ढाड हुन्छ क्या, ढाड धुलो सबै फोहोर दाल हुन्छ यसमा। छानेर खानु गाह्रो हुन्छ केटाकेटी हो। यहाँभित्रको के छ त? ए, भात, यसमा चाहिँ दाल।
तल स्कुल यस्तो राम्रो छ भाइ। फेरि यस्तरी मिल्ने क्या। पानी हालिकन यो सोध्दै दाल आयो छिटो त।
यो पानी कहिल्यै आउँदैन।
हाम्रो दाल पाक्दैछ यसमा मसुराको, त्यसमा चाहिँ भात पाक्दैछ। हाम्रो भान्से लाग्नु भएको छ एकजना प्यारो मान्छे। भान्सा पकाउनु सक्नुहुन्छ त भात?
पकाउनु सक्दिनँ होला।
सक्दिनँ होला। हेत्ते, बर्बाद भइगयो त पकाउनु नसकेपछि त।
टहरा पैसा आएको छ अरे।
टहरा पैसा आएको छ अरे।
म पनि भोलि आउनु।
ए, अनि भोलि नआए चाहिँ कसले खाना पकाइदिएला त फेरि?
भोलि त म
खाना पकायो भने हेर्सेल मालिल हुन्छ फेरि।
500 रुपियाँ, 1000 रुपियाँ ल्याउनु।
के ल्याउनु भयो त्यो खास त्यत्रो?
रासन खायो।
रासन पनि त्यति गएको खानुहुन्छ त तपाईँहरूको?
असोजबाट अहिलेसम्म भयो नि। असोजबाट हो।
तपाईँको पनि एक मुष्टै आउँछ?
एक मुष्टै। असोज महिना आयो, 10,000 थियो पहिला तिर्नुपर्ने। त्यो 10,000 तिर्किन हो।
ए।
असोज चामल खाइन्छ।
नि भइगयो अनि।
यसै पनि बनाउनु। अर्को डेक्ची भइकन अचार बनाएको।
झन्ने मात्रै त्यही ढिगुनो झन्नुला क्या, साग भुट्ने बेला।
ल, 8 जग्गा सबैले बराबर गर्छु। डेक्ची दुई छन्, दुई डेक्चीमा पकाउँछु। अब झोज हुन्छ, म पकाउँदिनँ भने। जा जा आएर बिदा दिने मात्रै गर भन्नुभयो। अनि फेरि ठिकै छ भने बिदा दिने खुवाएको थिएँ। पल्लोपट्टि गइकन भाँडो धुन्थेँ।
8-9 त नपल्टाए पनि भइगयो अब।
पल्टाउनु पर्छ।
ए।
जऱ्यो भने त।
खाल्छ।
हाल्नु नि अहिले जरी जाला
यति छ, बिस्तारै गरे है, त्यो ढकिजान्छ। हो त्यही हो, त्यो उतै जा, उतै भेट्यो। त्यो सामान्य त्यो त केही त्यो हो, त्यसैको केही देऊ। तिमीहरू साकै दुई हौ? ए तिमी बुइनी अलि दिदी जस्ती भनिदिनु ठर्यौ।
लालमाया के अरे लैगो हुन्छ।
अँ दाल पुग्दैन अहिले। अनि माया दिदी हो।
लालमाया सिंह भन्ने मान्छे बिरामी भाइ।
घर पनि त्यस्तै रहेछ, त्यही हो त हालत खराबै रहेछ।
यति भए हुन्छ होला नि म्याडम।
हाल्नुहोस् थोरै। हो भयो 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 भयो।
हेर्नु त म्याडम, यस्तो खाना बनाइदियो, एकचोटि पकायो भात हालिदियो खुवाइदियो भने तर तपाईँ के गर्नुहुन्छ भन्छ यार राजकुमार।
को?
राजकुमार यहाँ धुवा धुन कस्तो गरिरहेको छ थाहा छैन।
त
हात खाइगयो यार।
केटाले हो कि मानिसलाई हो?
यस्तो चपेटो लगाएर है। पानी समात्दै लाग्छ है।
ल ठाउँ माल्नु भएको उनीहरूले।
कति बाँकी छन् सर अब खाने? बाँकी कति छन्?
लौ न अब 15-20 दिन। केटी पनि सब बाँकी छन्। ल ल ल भात ल है, भात आफूले गतासँग त खाने माग है।
कसले लगेले रहेछ अनि अस्ति पनि, अस्तिको भोजको पनि कता लैगएछ कसले?
ऊ प्याज पुग्यो पुगेन? प्याज यसो अनि त्यो सलाद पुगेन भनेपछि अब
ल लालमाया खाए राम्रोसँग मजाले, अलि दाल थपेर मजाले हालिदिनु हालिदिनु।
दबाएर खाऊ, दबाएर खाऊ, झोल पनि खाऊ।
खाऊ खाऊ।
खाऊ, झोल खानुपर्छ। अब केटीले झोल पुग्दैन।
पानी।